Hello everyone, welcome back to our channel. आजको भिडियोमा हामीहरू आरएफपीएल स्टकको एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर कुरा गर्छौँ। र अब आरएफपीएलको चाहिँ हामीले ओभरअल चार्ट हेर्ने हो भने यहाँ के देख्न सक्छौँ भन्दाखेरि यो 2022मा आएको थियो। त्यसपछि यो लेभलमा चाहिँ हल्का यो साइडवेज यसरी हल्का अप डाउन मुभमेन्ट यसरी भइरहेको थियो। यसले लगभग 190को लेभलतिर बटम लगाएको छ। त्यसपछि यो 190को लेभलबाट बढ्न लागेपछि यसले इनिसियल 5 वेभको यहाँ मुभमेन्ट देखाएको छ, जुन चाहिँ यो हायर डिग्रीको फर्स्ट वेभ जाँदाखेरि देख्न सक्छौँ हामीले। 190को लेभलबाट बढेपछि चाहिँ यो 480को लेभलसम्म पुगेको छ। यो भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि हामीहरू एउटा करेक्सनमा आयौँ, जुन चाहिँ यहाँ देख्न सक्छौँ सेकेन्ड वेभको करेक्सन हो। अब सेकेन्ड वेभको करेक्सन जेनरली आउने भनेको लेभल 0.5 या 0.618को लेभलमा आउने गर्छ। यसले 0.5को लेभलमा आएर जुन यो सेकेन्ड वेभको करेक्सन हुन्छ यो चाहिँ यहाँनिर इन गरेको जस्तो यहाँ देखिएको छ। अब त्यसपछि हामीहरू चाहिँ यो जुन यो थर्ड वेभ छ हायर डिग्रीको, यसको लागि जाँदैछौँ। अब सेकेन्ड वेभको करेक्सन चाहिँ 0.5को लेभलमा इन भएपछि हाम्रो एउटा थर्ड वेभ जाने मिनिमम टार्गेट भनेको चाहिँ 1.618को लेभलमा हुने गर्छ। 1.618को लेभल भनेको 780को लेभलतिर पुग्छ। अब मार्केट बढेर चाहिँ यसरी 780को लेभलसम्म जान सक्छ। अब यो जाँदाखेरि डाइरेक्टली बढेर जाने होइन, बिस्तारो मुभमेन्ट हुँदै जाने हो। अब यो जाँदाखेरि पनि यो भित्र इन्टर्नल वेभहरू चाहिँ कसरी डेभलप भएछ भनेर हामीले हेर्दाखेरि यहाँ के देख्न सक्छौँ भन्दाखेरि यो फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ कम्प्लिट भयो। अब हामीहरू यो जुन यो मैले ब्ल्याक कलरकोमा थर्ड वेभ राखेको छु, यो हायर डिग्रीको, यो थर्ड वेभको लागि हामीहरू गइरहेका छौँ। अब यो थर्ड वेभ जाँदाखेरि पनि यसरी first, second, third, fourth, fifth हुँदै चाहिँ हामीहरू जाने गर्छौँ। First, second, third, fourth, fifth हुँदै हाम्रो एउटा फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ कम्प्लिट भयो। त्यसपछि यो थर्ड वेभ जाँदाखेरि यहाँनिर फेरि अर्को फर्स्ट वेभ कम्प्लिट भएको छ, त्यसपछि अर्को सेकेन्ड वेभ र यहाँनिर फेरि अर्को पनि फर्स्ट वेभ, सेकेन्ड वेभ गरेर यसरी हाम्रो 1 2 1 2 को यहाँनिर एउटा सेटअप क्रिएट भइरहेको छ। अब हामीहरू यो थर्ड वेभको लागि गइरहेका छौँ। अब बिस्तारो मार्केटले आउने दिनमा यो एउटा स्मलर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट गर्छ, त्यसपछि बिस्तारै यो फोर्थ वेभ कम्प्लिट गर्दै हामीहरू यो हायर डिग्रीको जुन थर्ड वेभ छ, जुन यो ब्ल्याक कलरको, यो लेभलसम्म पुग्छौँ। यो भनेको जेनरली पुग्ने लेभल भनेको 1.618को हो र आउने दिनमा चाहिँ आरएफपीएलले चाहिँ इजिली यो 780को लेभलसम्म चाहिँ पुग्न सक्छ। अब यो 780को लेभलमा पुगेपछि चाहिँ जुन हाम्रो फोर्थ वेभको करेक्सन हुन्छ त्यो आउने गर्छ। अब फोर्थ वेभको करेक्सन आउँदाखेरि त्यो चाहिँ आउने दिनमा कस्तो स्ट्रक्चरमा आउँछ त्यसले पनि फरक पार्छ। तर जेनरली आउने भनेको चाहिँ 0.236देखि 0.382को लेभलमा चाहिँ फोर्थ वेभको करेक्सन आउने गर्छ। आउने दिनमा चाहिँ आरएफपीएलको प्राइस चाहिँ 780मा पुगेर त्यसपछि चाहिँ यो डाउन आउन लाग्यो भने यसले लिने सपोर्ट भनेको चाहिँ यो 675देखि 600को लेभलमा हो। यो लेभलमा आएपछि फेरि यसले चाहिँ एउटा राम्रो खालको सपोर्ट लिएर त्यसपछि यसले फाइनल जुन लेग अप हुन्छ फिफ्थ वेभको लागि, यसको लागि जान सक्छ। र लङ टर्ममा हेर्ने हो भने यसले जुन यो फिफ्थ वेभको टार्गेट हुन्छ यो भनेको चाहिँ यसको हाम्रो 880को छ। यो लेभलसम्म चाहिँ आरएफपीएलले लङ टर्ममा हामीहरूलाई पुर्याउन सक्छ। अब यो चाहिँ मैले पुरै आफ्नो टेक्निकल पोइन्ट अफ भ्यूबाट इलियट वेभ थ्योरी अनुसार फोरकास्ट गरेको हो। तपाईँहरूले यसको बेसिसमा ट्रेड नगर्नुहोला, किनकि केही फन्डामेन्टलहरू पनि तपाईँहरूले स्टडी गर्नुहोला र त्यही अनुसार चाहिँ ट्रेड गर्नुहोला। तर हामीले इलियट वेभ थ्योरी अनुसार टेक्निकल पोइन्टबाट हेर्दाखेरि मार्केट चाहिँ अहिले यसरी चाहिँ यसले प्याटर्नहरू यहाँ डेभलप गरेको देखिएको छ। आउने समयमा यो बिस्तारै यो 880को लेभलसम्म पनि पुग्न सक्छ। तर हाम्रो जुन फर्स्ट टार्गेट छ अहिले, जुन एउटा सर्ट टर्म या मिड टर्मको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 780को लेभल हो। यो 780को लेभलमा पुगेपछि चाहिँ एउटा डाउन आउँछ। त्यो डाउन आएपछि यदि त्यो डाउनले चाहिँ जुन यो लेभल हुन्छ 675देखि 600को लेभल होल्ड गरेर फेरि बढ्न लाग्छ भने त्यसपछि हामीले फेरि यो टार्गेट चाहिँ अचिभ गर्न सक्छौँ। र मेरो विचारमा चाहिँ एउटा मिड टाइम फ्रेमको लागि चाहिँ आरएफपीएलको टार्गेट भनेको चाहिँ 780को लेभलतिर हो। यो लेभलमा पुगेपछि चाहिँ यो थर्ड वेभ एक्सटेन्ड भएन भने यही लेभलबाट डाउन आउन सक्छ र यो लेभलबाट डाउन आएपछि यो फोर्थ वेभले होल्ड गर्छ भने त्यसपछि हामीहरूले अर्को फेरि एउटा र्याली माथिको देख्न सक्छौँ।
र आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। Thank you.